दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन रहनेछ यी पाँच राशि हुने व्यक्तित्वहरू जीवनमा अत्यन्त धेरै दुःख कष्ट मेहनत गरेर अगाडि बढिरहेका हुन्छन्। सज्जनवृन्द, जति गर्दा पनि उनीहरूले चाहे घरमा होस् चाहे प्राय क्षेत्रमा होस् उनीहरूले जस फिटिक्कै पाउँदैनन्, जहाँ अपजसको स्थिति बनिरहने गर्दछ। भाग्यमा रुकावट पनि उत्तिकै हुने गर्दछ, जिम्मेवारी पनि उत्तिकै हुने गर्दछ। तर जिम्मेवारी वहन गर्दा गर्दै पनि थाकिसक्छन्, मुटु कलेजो झिकेर स्वाट्टै दिँदा पनि फिटिक्कै जस पाउँदैनन्। त्यो प्रकारको स्थिति बनिदिन्छ सज्जनले। त आउनुहोस् सुरुवात गरौँ। कुन कुन राशिहरू रहेका छन् त ती पाँच राशिहरू जसले जतिसुकै गर्दा पनि जस पाउन्न। जीवनमा जति दुःख कष्ट पीडा भए पनि आफ्नो मनमा दबाएर राख्छन्, तर बाहिर व्यक्त गर्दैनन्, बाहिर हा हुई गरेर व्यक्त चाहिँ गर्दैनन्। कसैलाई चिप्लो घसेर चिप्लो पारेर आफ्नो बनाउन पनि जान्दैनन्। यी पाँच राशि हुने व्यक्तित्वहरू यस्ता रहेका छन्, कसैलाई चिप्लो घसेर, कसैलाई स्वार्थका लागि र कसैलाई अत्यन्त चिप्लो घसेर आफ्नो बनाउन जान्दै जान्दैनन्। बरु दिएर परोपकारी दानी भइदिन्छन्, तर चिप्लो घसेर लम्पसार पर्न जान्दैनन्। आफ्नो दुःख कष्ट आँसु मनमा राखेका हुन्छन् यी पाँच राशि हुने व्यक्तित्वहरूले। सज्जनवृन्द, यदि यहाँहरूको राशि पनि पर्न गइराखेको छ भनेपछि कृपया कमेन्ट बक्समा हर हर महादेव जस्ताको तस्तै लेख्न सक्नुहुनेछ र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन सबैभन्दा पहिलो रहेको छ मकर राशि, जुन शनिको स्वामित्व भएको राशि रहेको छ, क्याप्रिकन जर्निक साइन रहेको छ, जहाँ अत्यन्त विशाल हुने गर्दछ मकर राशि। हिमाल पहाड जस्तै धैर्यवान हुने गर्दछ, साहसिक पनि हुने गर्दछ, तर आफ्नो मनमा रहेका दुःख कष्ट हावी एक कान दुई कान मैदान गरेर हिँड्ने राशि चाहिँ होइन। मकर राशिका व्यक्तित्वहरू निकै कठोर स्वभावका पनि हुन्छन्, तर दयालु पनि उत्तिकै हुन्छन्। क्षणभरमै पग्लिहाल्ने, दुःख कष्ट मेहनत दह्रो तरिकाले गर्छन्, तर जे छ आफ्नो मनमा राख्छन्, हाहुई गरेर हिँड्दैनन् है त। र साथमा कर्तव्यलाई बोध गर्ने खाले हुने गर्दछन् प्राय मकर राशिका व्यक्तित्वहरू। दुःख पाए पनि कष्ट पाए पनि आफैले पाउँछ, तर अरूलाई दुःख दिने कष्ट दिने चिप्लो घस्ने उनीहरूले जान्दैनन्, जुन मकर राशिका व्यक्तित्वहरूले। र अरूलाई बोझको रूपमा पनि बनाउन आफू पीडित हुन्छन्, तर अरूलाई सहयोगी भावना उनीहरूमा अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा विशेष गरिकन यो प्रकारको राशि रहेको सज्जनबिन मकर राशि, मकर राशिका व्यक्तित्वहरू पनि दुखी राशिभित्र पर्ने गर्दछन् प्राय जीवन। अर्को रहेको छ सिंह राशि। सिंह राशिलाई ज्योतिष शास्त्रमा जहाँ तपाईँ महत्त्वपूर्ण राशि पनि मानिन्छ, ग्रहहरूको राजाको रूपमा पनि जहाँ सिंहलाई सूर्यको अधिपतित्व भएको राशि पनि रहेको छ, सूर्यलाई ग्रहको राजा माने जस्तै जहाँ इनर्जी अफ पावर हाउसका रूपमा सूर्यलाई लिइन्छ सज्जनबिन। त यहाँनिर विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूले पनि झुक्न जानेका हुँदैनन्। पहिलो कुरा भनेको झुकिसकेपछि लम्पसारै परिदिन्छन्, अन्यथा झुक्दैनन् जो कोही व्यक्तित्वहरूसँग। निकै कठोर स्वभावका पनि हुने गर्दछन्, थोरै रिस इगो अहङ्कार पनि हुन्छ, नहुने होइन, तर आफूभित्र रहेको दुःख कष्ट क्लेशलाई एक कान दोकान मैदान सिंह राशिका व्यक्तित्वहरूले पनि गर्दैनन्। आफ्नो पीडालाई आफ्नै मनमा गुम्साउँछन् बरु, र साथमा ठुलो विशाल मन भएका हुन्छन्, परोपकारी र दानी स्वभावका पनि हुने गर्दछन्, तर पीडा भने आफ्नो मनमा अनगिन्ती लुकेका हुन्छन्। जहाँ सिंह राशिका व्यक्तित्वहरूको जीवनमा खुब गर्छन् दुःख पीडा कष्ट सहयोग हर चिज गर्छन्, तर जस फिटिक्कै पाउन्नन्। विश्वास, जसलाई विश्वास गरेका हुन्छन् त्यही व्यक्तिले विश्वासघातको शिकार बनाइदिन्छ। र साथमा गर्वका साथमा शानका साथमा इज्जतका साथमा अघि बढ्ने राशि रहेको छ जो सिंह राशि, लियो जर्निक साइन। अर्को राशि रहेको छ वृश्चिक राशि, स्कर्पियो साइनिक साइन। स्कर्पियोवाला राशि जुन रहेको सज्जनबिन, जहाँ पीडा भित्रभित्रै मनभित्रै दुःख होस्, वेदना होस्, कष्ट होस्, आफ्नो मनभित्रभित्रै एकदमै आफ्नो मनलाई नै जलाउने खालको राशि रहेको छ वृश्चिक राशि सज्जनवृन्द। जहाँ मङ्गल र केतु, मङ्गल सेनापति ग्रह, केतु यानि माइन्डलेस प्लानेट, त रहस्यभित्र रहस्य छुपेको हुने गर्दछ। यो प्रकारको स्थिति बनिदिएका खण्डमा आफ्नो भावनालाई बाहिर व्यक्त गर्न सक्दैनन्। दुःख कष्ट आँसु जे भए पनि अनगिन्ती आफ्नो मनभित्र राखेका हुने गर्दछन्। तर तिनै वृश्चिक राशिका व्यक्तित्वलाई चाहे त्यो परिवारबाट होस्, चाहे बाहिरी क्षेत्रबाट होस्, जताततैबाट दमनै दमन हुने गर्दछ, एक्लो पारिन्छ। यी राशि यस्ता रहेका छन्। खुब गर्छन् अरूका लागि, मरिहत्ते गर्छन्, चाहे त्यो परिवार होस् चाहे अन्य व्यक्ति होस्। चिप्लो घस्न भने फिटिक्कै नजानेको राशि वृश्चिक राशि सज्जन है त। आफ्नो स्वार्थको लागि चिप्लो कहिले पनि घस्दैन कसैलाई। र साथमा अर्को राशि रहेको छ, यहाँनिर कसैको चित्त पनि दुखाउनन् वृश्चिक राशिका व्यक्तित्वहरूले सज्जनवृन्द। एकदमै रहस्यमय राशि रहेको छ वृश्चिक राशि। चुपचाप आफैभित्र आफैलाई जलाइरहने राशि, चाहे त्यो प्रेमका कुरा होस्, चाहे सम्बन्धका कुरा होस्, चाहे दाम्पत्य जीवनका कुरा होस्, चाहे पारिवारिक कुराहरू किन नहोस्। अर्को राशि रहेको छ कुम्भ राशि, जहाँ शनिको स्वामित्व भएको राशि मकर जस्तै। कुम्भ राशिले पनि खुब दुःख कष्ट सहनुसम्म सहेका हुन्छ। पीडा, वेदना, दुःख, कष्ट, वाद विवाद, उल्झन र प्रेममा पनि धोका। कुम्भ राशिका व्यक्तित्वहरू जसलाई विश्वास गर्छन् त्यही व्यक्तिले अन्त समयमा गएर लात हानिदिन्छ, यानि धोका दिन्छ है। र साथमा शनि प्लस वायु तत्व प्रधान राशि, वायु तत्व भावना भन्दा पनि तर्क शक्तिमा अगाडि बढ्ने राशि रहेको छ जहाँ कुम्भ राशि सज्जनवृन्द है। र साथमा दृढ विश्वासी पनि हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। आज नभए भोलि त सफलता प्राप्ति होला नि भनेर लागिरहेका हुन्छन्। आज नभए नि भोलि त त्यसले बुझ्ला नि भनेर सम्बन्धका कुरा किन नहुन्, चाहे पारिवारिक कुराहरू किन नहुन्, अपजस परे पनि, अपजसै अपजस बनाए पनि बनाउँदै जाऊ, तर म अगाडि बढ्दै जान्छु या गर्दै जान्छु, गरिरहन्छु सेवा भन्ने खालको राशि रहेको छ कुम्भ राशि सज्जनवृन्द। कुम्भ राशिका व्यक्तित्वहरू एकदमै मेहनती हुने गर्दछन् र साथमा एकदमै सोच विचारहरू धेरै आइरहने गर्दछ कुम्भ राशिका व्यक्तित्वको मनमा पनि। धेरै एकदमै धारावाहिक रूपमा चलिरहन्छ, मनभित्रै गुम्सायमान चलिरहन्छ। सोच विचारदेखि लिएर कैयौँ दुःख पीडा कष्ट आफ्नो मनमा राख्ने तर चिप्लो घस्न नजान्ने, गरिहालेको काम गरिहाल्ने तर आफ्नो मन नलागेको काम गर्दै नगर्ने, जतिसुकै गर्दा पनि असफलता मात्र प्राप्ति गरिराखेको केही वर्ष यताको राशि रहेको छ। अब चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूको दिन फिर्दैछन्, जहाँ सफलता सँगसँगै धन सँगसँगै यहाँहरूको जीवनमा कन्टिन्यू रूपमा परिवर्तनको सिचुएसनहरू आउनेवाला छ, जहाँ अन्त्य साढे साती दशाको अन्तिम चरणमा पनि रहेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू नातेर धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। र अर्को राशि लिँदैछु, अन्तिम राशि आजको, जहाँ महत्त्वपूर्ण रहेको छ, त्यो राशि रहेको छ आफ्नो जीवनमा खुब रोए पनि एकान्तमा रुने, आफ्नो भावनालाई बाहिर व्यक्त नगर्ने, परोपकारी र दानी, मनकारी, कसैलाई चिप्लो घस्न नजान्ने, चिप्लो घसे जस्तो मात्रै देखिने, वास्तविकतामा चिप्लो घस्न नजान्ने है, त्यो प्रकारको राशि रहेको छ जुन बुध ग्रह, जो राजकुमार ग्रहको स्वामित्वमा रहेको राशि कन्या राशि, भर्गो जर्निक साइन। त कन्या राशि अत्यन्त मल्टी ट्यालेन्ट राशि रहेको छ, तर कैयौँ अवसर या अन्य कारणले गर्दाखेरि पछि पर्नुपर्ने राशि पनि जुन कन्या राशि नै रहेको छ। चाहे त्यो अवसरका कुरा हुन्, चाहे भौतिक स्रोत साधनका कुराहरू हुन् या अन्य कुराहरूले पछि चाहिँ परिराखेको हुन्छ सज्जन कन्या राशि। र जति रोए पनि जति कराए पनि आफ्नै भित्र आफैलाई जलाएर बस्छ कन्या राशि, तर बाहिर व्यक्त गर्दैन, एकान्त दोकान मैदान गर्दैन। मनको साफ, मनको पवित्र हुने गर्दछ, अन्तस्करण अन्त हृदयबाट नै है। गल्ती, चोट, धोका, माया, प्रेम, स्नेह जे हुन्छ मनमै हुन्छ कन्या राशिको, तर बाहिर व्यक्त गर्न नजान्ने, भित्रभित्रै मनलाई कमजोर बनाइराखेको हुन्छ। त्यो प्रकारको राशि छ कन्या राशि सज्जनबिन। चुपचाप सहिरहने, चाहे कसैले भन्छ माथिबाट हानोस्, सहिरहने, फिटिक्कै पनि नफर्काउने, आफ्नो मर्यादामा बस्ने राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तित्वहरू निकै भावुक पनि हुने गर्दछन्, चञ्चल स्वभावका पनि हुने गर्दछन्। आफ्नो जीवनकालमा मेहनतले त्यो सफलताको त्यो केन्द्रबिन्दु, टर्निङ पोइन्टलाई पनि पार गरेर देखाउने राशि रहेको छ कन्या राशि। दुश्मन शत्रु लागे पनि नो प्रब्लम कन्या राशिलाई, तर एकदमै सफल राशिभित्र पनि पर्ने गर्दछ कन्या राशि सज्जनबिन। र यी राशि जुन जुन आज मैले बताएँ पाँचवटा राशि अत्यन्त सफल राशि पनि बन्ने गर्दछन् जीवनमा। आफ्नो मेहनत, आफ्नो बाहुबल, आफ्नो कर्मको उदाहरणीय शक्ति उनीहरूले प्रदर्शन गर्न सक्ने क्षमता पनि हुने गर्दछ। रिस उठ्दैन यी पाँच राशिलाई, तर उठ्यो भने खतरनाक हुने गर्दछन्, डरलाग्दा हुने गर्दछन्, सिंह जस्तै भयङ्कर हुने गर्दछन्। चट्याङ चुटुक पारिदिन्छन्, सबै चिज पड्याप बुडुक पारिदिन सक्ने क्षमता हुने गर्दछ यी राशिका व्यक्तित्वहरूसँग। रिस, क्रोध, इगो लुकाएरै बसेका हुन्छन्। अत्यन्त कठिन राशि रहेको छन् सज्जन मित्र। र साथसाथमा यहाँहरूको राशि कुन रहेको छ, यहाँहरूलाई पनि जिज्ञासा छ भने म्यासेज बक्समा म्यासेज राख्न सक्नुहुनेछ। र साथमा कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। हर हर महादेव।